अधिवेशनले हामीलाई नयाँ निर्वाचित समिति चयन गरेको छ। त्यसको लागि कार्यकाल सफल रहोस् भन्दै आजको नवनिर्वाचित समितिको नाम घोषणा गर्न चाहन्छु। तपाईँहरूले धैर्यताका साथ सुनिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र आजको अधिवेशनले सभापतिमा चयन गर्नुभएको छ लक्ष्मण थापाज्यू, उहाँलाई ताली बजाउनु। यसमा महिला उपसभापति हुनुहुन्छ उमादेवी चौधरी, त्यसै गरी सचिव हुनुहुन्छ पीताम्बर कोइराला, त्यसै गरी कोषाध्यक्ष तारादेवी खड्का हुनुहुन्छ। क्रमगत बोलाएर
एकछिन एकछिन, अहिले एकछिन।
यसै गरी हुन्छ उपकोषाध्यक्ष लालबहादुर खत्री, यसै गरी सदस्य ध्रुवप्रसाद कोइराला, यसै गरी सदस्य बालजित राई, यसै गरी सदस्य लीलाराज कोइराला, यसै गरी सदस्य कर्णबहादुर विक र महिला सदस्य हुनुहुन्छ इन्दिरा कोइराला। यस अधिवेशनलाई विधान परिच्छेद 16लाई मध्यनजर राख्दै हामीले आजको यस अधिवेशनलाई सफल पार्न सहयोग पाएको छौँ र सहयोग गर्नुभएको छ। त्यसको लागि सम्पूर्ण हाम्रो नेपाल रेडक्रस सोसाइटीबाट धन्यवाद दिँदै आजको नावली घोषणा गर्ने यति समाप्त गर्न चाहे। हस्, धन्यवाद। जय रेडक्रस।
धन्यवाद निर्वाचन अधिकारीज्यू।
त्योभन्दा अगाडि म
त्यसै गरी
यो
हाम्रो उद्घाटन सत्रमा नै हामीले सम्मान कार्यक्रम राखेका थियौँ। नगर प्रमुखज्यूको आगमन भएर पुनः फेरि अर्को कार्यक्रम जानुभएको कारणले गर्दा नेपाल रेडक्रस सोसाइटी उपशाखा तपेश्वरीले सम्मानपत्र प्रदान गर्न लागिरहेको छ बेलका नगरपालिकालाई। यो सम्मानपत्र म वाचन गर्न अनुमति चाहन्छु। नेपाल रेडक्रस सोसाइटी उपशाखा तपेश्वरी, बेलका नम्बर वडा नम्बर 1 र 2 उदयपुर। सम्मानपत्र नेपाल रेडक्रस सोसाइटीका आधारभूत सिद्धान्त र उद्देश्य अनुरूप यस उपशाखाले सञ्चालन गर्ने विभिन्न कार्यक्रमहरूमा विगतदेखि नै स्थानीय सरकारको तर्फबाट पुर्याउनु भएको महत्त्वपूर्ण सहयोगको कदर गर्दै बेलका नगरपालिका नगर कार्यपालिकाको कार्यालय रामपुर उदयपुरलाई ससम्मान यो सम्मानपत्र प्रदान गरिएको छ। 2026 माघ 2081 उपशाखा अधिवेशन, सभापति ध्रुवप्रसाद कोइराला। यो सम्मानपत्र ग्रहण गरिदिनका लागि निवर्तमान सभापति ध्रुवप्रसाद कोइरालाज्यूलाई अनुरोध गर्दै यसमा साथ लाग्दिनका लागि नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाका संयोजक शम्भु पौडेलज्यूलाई अनुरोध गर्दै यो सम्मानपत्र ग्रहण गरिदिनको लागि नगर कार्यपालिकाका नगर प्रमुख आदरणीय अशोक कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मलाई धन्यवाद। सधैँ हाम्रो हात माथि हुन्थ्यो, कहिलेकाहीँ तल पनि तल।
कहिलेकाहीँ त कसै कसैको हात पनि माथि गर्नु।
धन्यवाद।
अब यसै गरी आजको अधिवेशनबाट निर्वाचित पदाधिकारीज्यूहरूलाई बधाई तथा प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। यस प्रमाणपत्र वितरण गरिदिनका लागि आजको कार्यक्रमका प्रमुख अतिथि बेलका नगरपालिकाका नगर प्रमुख अशोक कार्कीज्यूलाई अनुरोध गर्दै यसको साथमा नेपाल रेडक्रस सोसाइटी उदयपुरका जिल्ला संयोजक शम्भु पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दै सरिक हुँदिनका लागि म यो प्रमाणपत्र वाचन गर्न अनुमति चाहन्छु र सोही बेहोराको पद र नाम पछि भन्नेछु। नेपाल रेडक्रस सोसाइटी उपशाखा कार्य समितिको निर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालय तपेश्वरी रेडक्रस भवन उदयपुर प्रमाणपत्र। नेपाल रेडक्रस सोसाइटीको विधान 2020 17औं संशोधन 2075 सहित बमोजिम विक्रमसम्म 2081 10/26 देखि 2083 पौषसम्मको 2 वर्षको कार्यावधिका लागि मिति 2081 10/26 गते भएको निर्वाचनमा सभापति पदमा उदयपुर जिल्ला बेलका नगरपालिकाका श्री लक्ष्मण थापाज्यू निर्वाचित हुनुभएकोले हार्दिक बधाई साथ यो प्रमाणपत्र प्रदान गरिएको छ। यहाँको कार्यकालको पूर्ण सफलताको कामना गर्दछु। निर्वाचन अधिकारी सम्झना राई, मिति 2081 10/26 गते। यो प्रमाणपत्र लिइदिनका लागि निर्वाचित सभापति लक्ष्मण थापाज्यूलाई हार्दिक अनुरोध गर्दै यो प्रदान गरिदिनको लागि नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल हार्दिक बधाई, शुभकामना बधाई छ।
जोरदार तालीले सम्मान गर्नुहोला।
सफल कार्यकालको शुभकामना। रेडक्रस भनेको विपदमा सहयोग गर्ने हो, विपदको सहकर्मी स्थानीय सरकारको अवदान हुनेछ। धन्यवाद।
सभापति भयो, आजदेखि सभापति भयो।
त्यसै गरी सोही बेहोराको प्रमाणपत्र सोही बेहोरा अनुसार महिला उपसभापति पदमा उदयपुर जिल्ला बेलका नगरपालिका निवासी उमा सुवेदी चौधरीज्यूलाई प्रमाणपत्र लिइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
ओइ हातले नमिलाइन्छ क्या सभापति?
उमा सुवेदी चौधरी, जोरदार तालीले सम्मान गर्नुहोला।
लो लो ताली चाहिँ बजाइराख्नु सरासरी भन्नु सर, सरासरी।
त्यसै गरी सचिव पदमा बेलका निवासी श्री पीताम्बर कोइरालाज्यू, पीताम्बर कोइरालाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यता हेरौँ न यता।
कोइराला
कोइराला
यता कोइराला नाति यता।
त्यो कोइराला भनेको दुबो अरे, जता उम्लेका उम्लै गर्छ, सक्यो भने उम्लै उम्लै गर्छ। दुबो हाँस्नुभयो उहाँ।
कोइराला थरीले
कार्यकालको सफल
त्यसै गरी कोषाध्यक्ष पदमा श्री तारादेवी खड्काज्यू निर्वाचित हुनुभएछ, उहाँलाई पनि आइदिनुको लागि हार्दिक अनुरोध। तारादेवी खड्का।
ल गिदेरी टाढी पौडेल मान्छेहरू कडा भेटेको छ।
अहिले एकैचोटि राखेर
सफल कार्यकालको शुभकामना।
यता हेर नानी यता।
रेडक्रस भनेको चाहिँ सेवाको संस्था हो।
त्यसै गरी उपसचिव पदमा बेलका निवासी श्री नीलकुमार बस्नेतज्यू।
नखाइ नखाइ भने सेवा
मान्छे बुढो हुनु भएको छ, कुमारै हुनुपर्छ। ल
त्यसै गरी उपकोषाध्यक्ष पदमा लालबहादुर खत्री। कृपया निर्वाचित पदाधिकारीहरू लाइनमा यहाँ बस्नु लागि हार्दिक अनुरोध गर्दछु।
दक्षिणपट्टि अलि दक्षिणपट्टि
कृपया यहाँनिर बस्नु होला कुर्सी मिलाएर।
लालबहादुर खत्री ल भेनाजु
लालबहादुर खत्री दाइ।
सफल कार्यकालको
उता फर्किनु।
फोटो
खोइ दिदी खोइ आउनु यहाँ। अलिकति सर्नु त यहाँ यता राखौँ, यता राखौँ।
दक्षिणपट्टि
यता बस्नु निर्वाचित महानुभावहरू।
ल ल
त्यसै गरी सदस्य खुल्ला पदमा ध्रुव प्रसाद कोइराला निवर्तमान सभापतिज्यू।
ल धन्यवाद छ। अब जिल्लामा गएर अलिक ठुलो पदमा जानु, हामीलाई सहयोग गर्नु। बेलाका हाम्रो मान्छे बेलाका माथि कोसी यहाँ बढी अलिक डाँडो पुन्यो कोसी थाहा छँदैछ।
पानी बगेको
त्यसै गरी सदस्य पदमा खुल्ला सदस्य पदमा आदरणीय श्री बालजित राईज्यू, उहाँलाई पनि प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ठुलो डाँडो समाउनु। चिया पनि पाउँदैन होइन।
ल बालजित सर, बालजित जस्तो परिपक्व मान्छेहरू जिल्लामा आउनु भएको छ।
जिल्लामा दीपकका साथ साथमा छौँ। कोसीलाई पाता फर्काएर खेल्नुपर्छ।
ल
वहीँ उताले उता
चिया पनि आएको।
आधा आऊ बस्नु फेरि आउँछ।
ल धन्यवाद।
त्यसै गरी सदस्य खुल्लामा आदरणीय नीलराज कोइरालाज्यू।
ल सबैभन्दा ज्येष्ठ नागरिक जरा गाडेको अर्को दुबो हुनुपर्छ।
कोइराला त जरा गाडेको भए जरिएको पुरानो दुबो दिइरहेको। धन्यवाद।
त्यसै गरी सदस्य खुल्लामा कर्णबहादुर विकज्यू हुनुहुन्छ, उहाँलाई पनि प्रमाणपत्र लिन हार्दिक अनुरोध गर्दछु।
कर्णजीलाई सफल कार्यकालको शुभकामना।
कर्णजी है, सफल कार्यकालको शुभकामना।
कोसीको पीडा थाहा छ होइन, सबै भएर
त्यसै गरी महिला सदस्य पदमा इन्दिरा कोइरालाज्यू, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गर्नेलाई हार्दिक अनुरोध गर्दछु।
बेलुका त ज्वरो त ज्वरो, दुबो मयको ज्वरो हुने काशीका दुबो
1 2 3 4 अरू खोइ यता आउनु यता हो
चारजना कोइराला आयो क्या? कहाँ कति पैसा?
नगर कोइराला भन्छ, यता कोइराला निवासी नै हुने भयो त।
अरू एकजना खोइ। ल कृपया यहाँ बस्नु होला त तपाईँहरू। यहाँ जानु त उहाँ कुर्सी लिएर यता ध्रुवजी पनि।
जानु निर्वाचित
ल अब यसै गरी आजको कार्यक्रममा निर्वाचित व्यक्तिहरूलाई यस कार्यक्रमका निर्वाचन अधिकारीज्यूले यथास्थानमा गएर खादा लगाएर सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
खादा लगाइदिनु न।
सबैको पालो खादा सबैलाई ल 11जना। सभापतिज्यूदेखि त लगाइदिनु न त।
खै सभापतिज्यू खै त?
उहाँ अफिसमा
ल
यहाँ उपसभापति सबै टिका लगाइदिनु, सबैलाई पालै पालो लगाइदिनु।
यतापट्टि।
यताबाट यता।
यतालाई त रातै बाँधिदिएको। खुसी पो हो त है आज यस्तो शान्त स्वाद र वातावरणमा रेडक्रसले आफ्नो कार्यकाल अर्कोलाई।
तपाईँलाई चाहिँ कहाँ नलाउने? लु माथि जानलाई बाटो पुग्यो, ठुलो मान्छे हुनु।
उभिएर खिचेको एउटा राम्रो आउँथ्यो।
खै सहदेवलाई पनि लाउँ भाइ।
ल हस्, यहाँहरूको धेरै ननिद्राए।
होइन, मलाई पर्दैन, भइसकेको छ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। आजको निर्वाचित कार्य समितिलाई जिल्ला शाखाको तर्फबाट हार्दिक बधाई धन्यवाद ज्ञापन गरिदिनका लागि आदरणीय संयोजक श्री शम्भु पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
डिब्बा एउटा खिच त यहाँबाट।
निर्वाचन समितिका प्रमुखज्यू, घोषणा समारोहका प्रमुख अतिथि बेलगा नगरपालिकाका नगर प्रमुखज्यू, दुवै वडाध्यक्ष, 1 नम्बर र 2 नम्बर वडाका वडाध्यक्षज्यूहरू, पूर्व वडाध्यक्षज्यू, मेरा सहयोद्धा रेडक्रस सोसाइटी उदयपुरका सहसंयोजक र सचिवज्यू, त्यसै गरी सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण रेडक्रस महानुभावहरूमा तपाईँहरूको अमूल्य मतद्वारा सर्वसम्मत रूपमा जुझारू नेतृत्व प्रदान गर्नुभएको छ र यो सम्पूर्ण नेतृत्वहरूलाई सभापति, महिला उपसभापति, उपसभापति, सचिव,